देशमा केही भएको छैन भनेर सामाजिक सञ्जालमा रोइला गर्नेहरूले यो सडक हेर्नुहोस् त। यो हो मुग्लिन पोखरा अन्तर्गतको चिटिक्क परेको सडक। अब मुग्लिन पोखरा कालो पिचमा सरर जान पाइने भएको छ। देशमा विकासै भएको छैन भनेर विदेशमा बसेर कमेन्ट गर्नेहरू सिधै पोखरा वा भैरवा जहाजमा झरेर कालो पिचमा घर जाने वातावरण बन्नु विकास होइन र? दायाँ बायाँ ट्राफिक मार्किङ, बीचमा हरियो दुबो र बिरुवाहरू, दुई लाइन पिच, यही बाटोले पनि जनाउँछ देश विकासको गतिमा अगाडि बढिरहेको छ। यो मात्रै होइन, एसियन हाइवेको मापदण्डमा बनेको नारायणगढ बुटोल सडक पनि अन्तिम चरणमा पुगेको छ। हाम्रो जस्तो भौगोलिक अप्ठ्यारो, आर्थिक हिसाबले कमजोर देशमा विकसित देशको जस्तै विकास खोजेर पक्कै सम्भव छैन। र पनि तराई काठमाडौँ फास्ट ट्र्याक, काठमाडौँमा बनेको फ्लाइओभर, सुरुङ मार्गबाट सिधा काठमाडौँ जान पाइने विकासलाई विकास नभनेर के भन्नु? देशमा केही त विकास भइरहेको छ। विकास भएन भनेर सामाजिक सञ्जाल र देशमा नैराश्यता निम्त्याउने काम बन्द गरौँ। आउनुहोस् मसँगै मुग्लिनदेखि पर्यटकीय राजधानी पोखरासम्म बनेको देशकै उत्कृष्ट विकासको नमुना रहेको यो सडक हेर्दै जाउँ। पोखरा आबु खैरेनी सडक विस्तार आयोजनाको पूर्वी खण्डमा कालो पत्र गर्ने काम अन्तिम चरणमा पुगेको छ। अब यात्रुहरूलाई पोखरा जान र आउन झनै सहज भएको छ। 41.5 किलोमिटर लामो आबु खैरेनदेखि जामुनेसम्मको सडकको एकतर्फी कालोपत्र शनिबार रातिसम्म सकिएको हो। इन्जिनियर विष्णु पाण्डेका अनुसार अहिले दोस्रो चरणको कालोपत्र पनि भइरहेको छ र यस साताभित्रै सबै काम सकिनेछ। मादी नदीको पुल बाहेक मुख्य सडक लगभग सबै ठाउँमा पिच भइसकेको छ। सहायक सडकमा पनि रफ्तारको गतिमा काम चलिरहेको र चाँडै सकिने पाण्डेले जानकारी दिए। पूर्वी खण्डमा 17वटा पुल बनिसकेको छ भने मादी नदीमाथिको ठुलो पुल पनि 75% काम सकिएको छ। पुलको बाँकी काम पनि यसै आर्थिक वर्षमा सक्ने लक्ष्य राखिएको छ। सडक विस्तारको काम एसियाली विकास बैङ्कको सहयोगमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले गरिरहेको हो। यो सडक 2 लेनबाट 4 लेनमा र बजार क्षेत्रमा 6 लेनमा विस्तार भइरहेको छ। सुरुमा 2081 सालको वैशाखभित्र सक्ने योजना थियो, तर काम ढिलो भएपछि म्याद तेस्रो पटक 29 असारसम्म थपिएको हो। त्यस्तै जामुनेदेखि पोखरा जाने पश्चिम खण्डको सडकको काम पनि तीव्र गतिमा भइरहेको छ। पश्चिम खण्डमा 53% काम सकिएको र एकतर्फको कालोपत्र 36.8 किलोमिटरमा भइसकेको आयोजनाका प्रमुख कृष्णबहादुर कुँवरले जानकारी दिए। पश्चिम खण्डमा 12 पुलमध्ये 10वटा बनिसकेको छ। बाँकी 2 पुलमध्ये एक तयारी अवस्थामा छ भने अर्को वर्षसम्म सबै काम सकिनेछ। यो सडक विस्तार भएपछि पोखरा काठमाडौँ बीचको यात्रा समय घट्नेछ, सवारी दुर्घटना कम हुने, पर्यटन र व्यापारमा वृद्धि हुने र स्थानीय बासिन्दालाई पनि सहज हुने अपेक्षा गरिएको छ। निर्माणको गुणस्तर राम्रो होस् र समयमै काम पुरा होस् भन्ने स्थानीयवासी र यात्रुहरूको अपेक्षा छ। ल हेर्नु साथीहरू, बाटो यस्तो राम्रो बनिसकेको छ। आज म तपाईँहरूलाई पोखरासम्म यही बाटो देखाउँदै पुर्याउने छु। पहिला निकै दुःख थियो यो बाटो, त्यो भएर नि मैले नवलपुरदेखि पोखरा जाने छोटो बाटो भनेर मैले भिडियो पनि हालेको थिएँ होइन। तर अहिले चाहिँ भने निकै सहज भएको छ यो बाटो, देशमा विकास भएको छ। यो बाटो देख्दाखेरि एकदम गर्व लाग्छ क्या अहिले। हेर्नु, दायाँ बायाँ मार्किङ गरेको छ, बिचमा सौन्दर्यकरण पनि भइसकेको छ। तर यो बाटो छिटो बन्यो, यो बाटोको देखि हाम्रो त्यो नारायणघाट बुटोलको चाहिँ निकै ढिलो सुस्ती चाहिँ भएको छ है त्यहाँ चाहिँ होइन। तर बन्दैन भनेको चाहिँ होइन, त्यहाँ पनि अहिले पछिल्लो वर्ष चाहिँ एकदम फास्ट काम भयो। गएका वर्षहरूमा भने एकदम स्लो काम भएको थियो, अहिले भने फास्ट भयो। र अब दाउन्ने बाहेक अरू चाहिँ लगभग एकदम क्लियर भइसकेको छ। अनि पुलको काम हो, पुल पनि बनिसकेको छ होइन। अनि तपाईँहरू हिँड्दाखेरि अन्तिमचोटि यो बाटो हिँड्दाखेरि यो बाटो कस्तो थियो, कस्तो अनुभव छ तपाईँहरूसँग? पक्कै पनि धुलै धुलो होइन, भत्केका खाल्टै खाल्टा यस्ता बाटामा हिँड्नुभयो होला तपाईँहरू। यो मुग्लिन पोखरा अन्तर्गतको लामो समय नै बिग्रेकै अवस्थामा भयो, तर जहिले यो बनाउनको लागि सडक आयोजनाले चिनिया ठेकदारलाई सुम्प्यो। यो चाहिँ पोखरा खण्ड चाहिँ मुग्लिनदेखि पोखरा खण्ड चाहिँ एकदम छिटो बन्यो है। अब मुग्लिनबाटै त छैन होइन, आबु खैरेनीबाट सुरु छ, किनभने त्यहाँ त्यो मर्स्याङ्दी जलविद्युत आयोजनाले गर्दाखेरि पनि पारिपट्टिबाट लैजाने भन्ने भएको कारणले गर्दाखेरि चाहिँ पारिपट्टिबाट त्यहाँनिर चाहिँ काम बाँकी छ। नत्र भने यस्तो राम्रो छ यो बाटो हिँड्न, यस्तो मजा आउँछ, यस्तो फिल आउँछ, विदेशमा हिँडे जस्तो क्या सरर होइन। यद्यपि मिलाउनु पर्ने केही छ होला, अझै पनि केही कमी कमजोरी हुन सक्छन्, तर चाहिँ जुन जनताले दुःख थियो, यातायातको साधन बिग्रिने होइन, बाइकहरूमा हिँड्दा एकदमै असुरक्षित हुने त्यस्तो थियो। अब भने आनन्द चिल पारामा हिँड्न पाइनु भएको छ हेर्नु। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ हौ भिडियो? यसपालि भने म यो यात्रामा म एक्लै छु, अरू अरू यात्रामा मसँग हाम्रो निरु गौतम सँगै हुनुहुन्थ्यो भने यसपालिको यात्रामा भने म एक्लै छु। तैपनि यो बाटो तपाईँहरूलाई देखाउन मन लाग्यो के मलाई। धेरैले सामाजिक सञ्जालमा देशमा केही भएको छैन भनेर एकदम नैराश्यता फिजाइरहेको देख्छु होइन। उहाँहरूले चाहिँ यो बाटो एकदम आँखा गाडेर हेरिदिनु होला भन्न चाहन्छु। र आज म तपाईँहरूलाई पोखरासम्मै देखाउने कोसिस गर्नेछु। तपाईँहरू कहिले हिँड्नुभएको थियो यो बाटो? मैले अघि पनि सोधेँ, तपाईँहरू हिँड्दाखेरि पक्कै खाल्टै खाल्टा थिए होलान्, त्यसरी सर हिँड्न पाइएको थिएन होला है। कति खाल्टामा थेचारिँदाखेरि शरीर दुख्यो होला, टायर पङ्चर भयो होला, गाडीका पट्टा भाँचियो होलान्। तर अब चाहिँ त्यो अवस्था चाहिँ रहेन, अब चाहिँ निकै राम्रो भएको छ। र खास गरी पर्यटकीय राजधानी भनेर चिनिने पोखरा जाने मेन लाइफलाइन बाटो थियो यो, काठमाडौँदेखि पोखरा। सबै मान्छे प्लेनमा त जान सक्दैनन् नि। अब भने बाइकमा, स्कुटीमै होइन, साना गाडी ठुला गाडी सबैलाई सहज भएको छ। विदेशीहरूले पनि यो बाटोमा यात्रा गर्दा पक्कै नेपाल पनि बन्दैछ है भन्ने आभास चाहिँ अब चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। उनीहरूले त्यो फिल गर्ने वातावरण चाहिँ हामीले बनायौँ कि भन्ने चाहिँ लाग्छ, किनभने उनीहरूसँग पैसा धेरै भएर नेपाल आउने होइनन् के। नेपालको जुन सुन्दरता छ, जुन नेपालको आफ्नो नेपालपन छ होइन, त्यो हेर्न भनेर उनीहरूले कति डलर खर्च गरेर आउँछन्। तर त्यो हेर्न जाने क्रममा होइन बाटोघाटोले ठुलो महत्त्व राख्दो रहेछ। र नेपालको जुन भौतिक विकास छ नि, बाटाघाटा चिटिक्क देख्यो भने नेपाल विकासको गतिमा बढेको रहेछ भनेर मान्छेलाई चाहिँ त्यो फिल पार्ने पनि बाटोले रहेछ। जस्तो अहिले चितवनमा बनेको छ, जुन गोन्द्रेणीदेखि पुल्चोकसम्म होइन 8 लेनको बाटो यस्तो राम्रो कि त्यो पुरै विदेशमा हिँडेको छु भन्ने मलाई फिल हुन्छ क्या त्यहाँ है। त्यो भएर पनि देखिने खालका विकास पनि चाहिँदो रहेछ। अनि त्यो बाहेक सामाजिक पक्षहरू होइन, आर्थिक पक्ष उठाउने स्थानीय जनताहरूको होइन, सामाजिक रूपान्तरणका कुरा होलान्, शिक्षा स्वास्थ्यका कुरा होलान्, ती पनि बिस्तारै डेभलप भएको छ। तर चाहिँ जुन बाटाघाटा विद्युतीकरण सबै ठाउँमा पुग्ने भने चाहिँ विकास भएको रहेछ भनेर चाहिँ हामीले बुझ्छौँ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु है। अनि कस्तो भइरहेछ त तपाईँहरूलाई आफै बाइकमा अथवा गाडीमा दौडे जस्तो भयो होला होइन यो रोड देख्दाखेरि? पक्कै पनि मैले चाहिँ त्यो फिल गरेको छु, तपाईँहरूले पनि त्यो फिल गर्नु भएको छ होला है। अब ठाउँहरूको बारेमा त तपाईँहरू सबैलाई अधिकांशलाई थाहा छ। मैले मेन मेन को चाहिँ म यहाँ यहाँ आएँ भनेर भन्छु, नत्र भने अरू चाहिँ तपाईँहरूलाई पनि आफै महसुस पाउनु होला, किनभने यो बाटोमा तपाईँहरू सयौँचोटि हिँडिसक्नुभयो। तर एउटा कुरा चाहिँ अब हामीहरूको भौगोलिक अवस्था नै त्यस्तै भएर होला होइन, बाटो चाहिँ घुम्ती चाहिँ धेरै छ, जस्तो जिगज्याग टाइपको। म त यो बाटोमा माइक्रोमा चाहिँ एकदम उल्टी नै गर्छु, किनभने एकदम गुम्सिन्छु यसै पनि मलाई माइक्रोमा होइन, एकदम गुम्सेको फिल हुन्छ। अनि दोस्रो कुरो अन्त त्यो गाडीको अवस्थाले पनि फरक पार्ला होइन। तर हेर्नु न यो पुरै बिचमा त्यो जुन दुबो अनि पर्याप्त ट्राफिक मार्किङहरू होइन, कस्तो राम्रो के। त्यो बिचमा लगाइएका बिरुवाहरू पनि हुर्किसकेका छन्, धेरै ठाउँमा त हुर्किसकेका छ क्या। तर अनि जतिखेर बाटोघाटो अप्ठ्यारो हुँदाखेरि यातायातको साधन बिस्तारै कुद्छन् भने बाटोघाटो बनिसकेपछि अभियसली दुर्घटनाको जोखिम पनि बढेर चाहिँ जान सक्छ है। त्यो चाहिँ तपाईँहरूले पनि ख्याल गर्नुपर्छ। यो बाटो हिँड्दा हामीहरूको बानी के छ भने राम्रो देखेपछि भगाइहाल्ने, दौडाइहाल्ने, कुदाइहाल्ने गर्छौँ। त्यो चाहिँ गर्नु राम्रो होइन जस्तो लाग्छ मलाई है। म फेरि के भयो भने एकदम आनन्द हिँड्ने, बिस्तारै हिँड्ने, हेर्दै हेर्दै दायाँ बायाँ। तर साधनमा बस्दा धेरै दायाँ बायाँ हेर्नु राम्रो त होइन, तर चाहिँ बिस्तारै हिँडिसकेपछि देख्ने चिज पनि देखिन्छ, सेफ फिल पनि हुन्छ। अहिले त अझ लभ 30 अरे, 30 पर किलोमिटर पर आवर 30 किलोमिटरको दरले हिँड्यो भने जिन्दगी सेफ हुन्छ अरे क्या, त्यो भन्छन् क्या है ट्राफिक सरहरूले चाहिँ त्यो भन्नुहुन्छ। मलाई त राम्रै लाग्छ। अब त्यसपछि जब जब त्यो बढ्दै जान्छ, 35 पुर्याउँदाखेरि हामीहरू एक्सिडेन्ट पऱ्यो भने बाँच्ने सम्भावना 30मा हिँड्दाखेरि 100% बाँचिन्छ भने अब त्यसबाट स्पिड 35 बनाउँदाखेरि 95%, 40 स्पिड बनाउँदा 90% गरेर यता स्पिड बढ्दै जाँदा उता बाँच्ने प्रतिशत चाहिँ घट्दो हुँदो रहेछ क्या। हाम्रो पहिला पूर्वी नवलपरासीको एसपी हुनुहुन्थ्यो हाम्रो भुवनेश्वर तिवारी, उहाँले चाहिँ यसको गर्नुभएको थियो क्या, हामीलाई चाहिँ क्लास दिनुभएको थियो। मर्स्याङ्दी रिसोर्ट आइपुग्यौँ है साथी। र धेरैजनाले त विदेशबाट यो रोड हेरिरहनु भएको छ होला। तपाईँहरू विदेश जाँदा भत्केको बाटो जानुभएको थियो भने अब फर्किँदाखेरि पनि सरर निधाउँदै है, कहीँ कहीँ पनि नथेचारिकन होइन, एकदम सग्लो तरिकाले तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। बाटो चाहिँ जिगज्याग छ, धेरै स्पिड भयो भने चाहिँ फेरि जान्छ नि फेरि है। अब त्यही भएर स्पिड चाहिँ धेरै स्पिड गराउनु चाहिँ राम्रो होइन भन्छु म चाहिँ। आफ्नो ख्याल राखेर मात्रै यात्रा गर्नु होला सम्पूर्णहरूले। र मैले साँच्चै अहिले मैले जोड्न खोजेको थिएँ, हामी अब उमा आइपुग्यौँ है, यो विमल नगरको उमा आइपुग्न लाग्यौँ ठाउँमा। अनि मैले यो बाटो दुःख छ भनेर दलदलेदेखि पोखरा जाने बाटो भनेर चाहिँ उतापट्टिको राखेको थिएँ कि। धेरैजनाले हेर्नुभयो त्यो भिडियो, धेरै मान्छे त्यो भिडियो हेर्दै हेर्दै पोखरा पनि जानुभयो। तर अब भने त्यो बाटो हिँड्दै नहिँड्नु भन्न खोजेको त होइन, तर बाटो सहजतासँगै यो बाटै राम्रो लाग्छ, ठिक छ भन्न चाहन्छु। किनभने त्यो बाटो दलदलेदेखि पोखरीसम्म जान कोखेटार निस्किन पनि कच्ची बाटो छ। हेर्नु यो विमल नगरको यो जुन पहरा, यहाँ चाहिँ यस्तो राम्रो बनाइदियो, दुई तल र माथिको होइन, टु वेको यस्तो तरिकाले बनायो, एकदम बलियो तरिकाले बनायो है। आउने उताबाट अनि जाने चाहिँ माथि केही भाग उठेको छ। एकदम विकासको एकदम यसलाई त मैले उच्चतम नमुना भन्छु। पुरानो यहाँका घरहरूलाई चाहिँ जोगाएर चाहिँ काम भएछ। पुरानो घरहरू हेर्नु कस्तो राम्रो छ यहाँ, राम्रो लाग्छ यो चाहिँ बजार मलाई चाहिँ एकदम परम्परागत काठमाडौँको स्टाइलका घरहरू छन् कि होइन। तपाईँहरूलाई पनि पक्कै राम्रो लाग्छ होला यो ठाउँ। यहाँ एउटा ऊ पनि छ, गुफा पनि छ, एसियाकै ठुलो कि लामो समथिङ के भन्नुहुन्छ, म चाहिँ अहिलेसम्म गएको छैन त्यहाँ चाहिँ। तपाईँहरू को को जानुभएको छ कमेन्ट गर्नु होला।
म धेरै बोलिरहेको जस्तो लाग्यो होला तपाईँहरूलाई, अब फेरि बोल्दै बोलेन भने त यात्रामा होइन अलिक केही ब्रिफिङ त गर्नुपर्छ नि त, के कसो यताउता। अहिले मैले भनिसकेँ तपाईँलाई त्यो बाटोको इन्फर्मेसनको बारेमा त मैले सुरुमै दिइसकेको छु। तपाईँहरू मसँग यसरी नै पोखरासम्म पुग्न सक्नुहुन्छ त भिडियो हेर्दै हेर्दै। कति मिनटकोमा सकिएला त? यो बाटो हिँड्दाखेरि त यात्रा कहिल्यै नटुङ्गियोस् जस्तो फिल हुन्छ। अनि उता यतापट्टिको बाटो अप्ठ्यारो भइरहँदा चाहिँ मैले घुमाउने दमौलीको घुमाउनेदेखि होइन, दमौलीको होइन, नारायणघाट मुग्लिन नारायणघाटको बिचको जो घुमाउनेदेखि डुम्रे सहर आउन लाग्यो है साथीहरू। अनि घुमाउनेदेखि दमौली निस्किने बाटो भनेर चाहिँ मैले बनाएको थिएँ है। त्यो पनि थुप्रैले हेर्नु भएको छ, 17-18 लाख कि 20-22 लाखले हेर्नु भएको छ। अब त्यो बाटो पनि कच्ची हो फेरि है, अब त्यो बाटो पनि कच्ची हो। अब यताको बाटो अलि लामै समय जाम हुने अथवा बिग्रेको भत्किएको अवस्थामा त त्यो बाटो धेरै राम्रो थियो, बुद्धसिंह मार्ग भन्छ त्यसलाई। तर चाहिँ त्यहाँ सुरुमै त्यो पुल बन्न सकेको छैन, लामो समय भइसक्यो। चुनावी एजेन्डा बन्छ तर पुल बन्दैन घुमाउनेको। मैले केही समय अगाडि म बन्न नसकेको घुमाउनेको पुल भनेर नि एउटा पोस्ट हालेको थिएँ। मलाई चाहिँ त्यो हाम्रो दमौली डम्बर दाइले लेखेर पठाउनु भएको थियो, मैले चाहिँ त्यसलाई भिडियोको रूपमा प्रस्तुत गरेको थिएँ। ल डुम्रे बजार आएँ। आहा, मौसम पनि खुलेको छ आज, एकदम रमाइलो छ। डुम्रे बजार यहाँ सौन्दर्यको काम हुन बाँकी छ है। यहाँ पनि एकदम निकै नै अव्यवस्थित हुन्थ्यो गाडीहरूको यताउता है, यसरी एकदम जिगजाग हुन्थ्यो कि यो ठाउँ, घन्जागोल टाइपको हुन्थ्यो। अहिले भने बाटो दुवैतर्फको बाटो फराकिलो बाटो होइन भइसकेपछि अब भने एकदम बजार बजार जस्तो भएको छ, अनुशासित भएको छ। र संरचना बन्नु होइन, निश्चित बन्देज लगाइसकेपछि नै मान्छेको बेहोरा पनि फेरिँदै जाने रहेछ कि, नत्र जहाँबाट पनि कटिदिने जहाँबाट पनि नागिदिने हामीहरूको चाहिँ त्यो बानी अझै पनि छ कतिपय। तर चाहिँ विकसित मुलुकमा त्यो छैन है। निश्चित ठाउँबाट भन्दा अन्तबाट कट्न पाइँदैन, जबरजस्ती कटेको देखे जरिवाना हुन्छ होइन। हामीहरूको चाहिँ पेलेरै जाने, भरिसक आँखा छलेर जाने भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ हुन्छ है। हामीहरूको चाहिँ अलिकति जबरजस्ती चाहिँ गर्छौँ हामीले, त्यो चाहिँ राम्रो होइन कदापि। राम्रो छ, त्यस विकासको गतिमा अगाडि बढेछ। बसलाई त उछिन्न पर्यो, तर स्पिड चाहिँ एकदम ठिक्क छ है। हेर्नु तपाईँहरूले भिडियो पनि देख्न सक्नुहुन्छ आरामसँग सर। र अब ड्रोन उडाएर हेर्नुपर्छ है जस्तो लागिरहेको मलाई चाहिँ। अब ड्रोन फुटेज पनि म मिलेसम्म चाहिँ तपाईँहरूलाई देखाउँछु। यो त सबै हाम्रो I view drone फुटेजलाई ड्रोनबाट खिचेको भिडियो इगल भ्यू भन्दो रहेछ क्या अब प्रोफेसनल उमा। त्यहाँबाट माथिबाट हेर्दाखेरिको दृश्य पनि छुट्टै राम्रो रमाइलो हुन्छ, हामीहरूलाई नयाँपन लाग्छ। अहिले त अब सबैसँग ड्रोन भइसक्यो, सबसँग हात हातमा। हेर्न यो बाटो, आहा, रियल्ली प्राउड फिल हुन्छ। देश विकास भएको छ त, कसले भएको छैन भने ल हेर्नुहोस्। अब यसरी नै मुस्ताङ जान पाइन्छ केही समयमा। त्यो बेनी म्याग्दी बेनी खण्ड बन्दैछ, अलिकति काम बाँकी छ, नत्र भने म लास्ट टाइम 4 महिना अगाडि मुस्ताङ गएको थिएँ र मुस्ताङ जाने सडक पक्की भइसकेपछि पर्यटकीयहरू गतिविधि बढ्छ, पर्यटकीय गतिविधि आउँछन् मान्छे। अब खास गरी हामीले त इन्डियन सोसाइटीलाई मात्रै टार्गेट गर्न सकियो भने पनि धेरै छ के, हामी त के घुम्छौँ र होइन, सके कोसिस गर्छौँ वर्षमा एउटा ट्रेकिङ गर्ने होइन, अनि नत्र भने त आउँछन् नि इन्डियन बहुत धेरै छन्। तर जुन हामीले इन्डियन पर्यटकलाई गन्दैनौँ, अझ कतिपयले त ए उनीहरूले गाडीमै भात पकाएर लिएर आउँछन्, भात पकाउने सामान लिएर आउँछन्, भात पकाउँछन्, खान्छन्, उनीहरूलाई राखेर फाइदै छैन, उनीहरू आएर घुमेर हामीलाई फाइदै छैन भन्छौँ। तर त्यो होइन नि, जुन चिज पर्यटकले हेर्न लायक छ त्यो चिज हेर्न आउँछन् उहाँ टाढादेखि भने त्यो राम्रो हो, पहिलो कुरो। दोस्रो कुरो, धार्मिक गतिविधिबाट प्रेरित भएर आउनेहरू हामीहरूकै नेपालीहरू पनि इन्डिया चारधाम घुम्न जाँदाखेरि सबले खानासाना होइन, पकाउने भाँडाकुँडा सब लिएर गएको देखाएको छौँ, गाडीमा हालेर लिएर जान्छन्। थुप्रै टुर्स एन्ड ट्राभल्सहरूले चारधाम घुमाउने काम गर्नुहुन्छ होइन, अनि त्यसपछि अरू टोलीले पनि गर्छन् छ त। त्यसो भएपछि इन्डियन पर्यटकहरूलाई पनि हामीले अवमूल्यन गर्नुहुन्न भन्ने चाहिँ मेरो मान्यता है साथी। अब त त्यो बाटो नराम्रो छ भनेर काठमाडौँबाट प्लेन चढ्ने पनि बसै चढेर आउँछन् जस्तो लाग्छ मलाई चाहिँ है। अब हामी बेलभन्ज्याङ दमौलीको नजिक नजिक आइसकेका छौँ है। को कोले यहाँसम्म कन्टिन्यू हेरेर आउनु भएको छ कमेन्ट गर्नु है। फ्लेयर पनि देखिरहेको रहेछ घरिघरि है, राम्रो। अनि मैले यो केबाट खिचेँ त यसो गेस गर्नु त, मोबाइलले खिचेँ कि क्यामेराले खिचेँ कि क्यामेरा कुन क्यामेराले खिचेको छु होइन। स्मुथ छ नि त, हल्ला छैन नि त, क्वालिटी पनि राम्रो छ यो भने राम्रो हो, 4K quality हो होइन। यसो कमेन्ट गर्नु है, मैले केबाट खिचेँ होला त। अब हामी बेलभन्ज्याङ आइपुग्न लाग्यौँ, यो डाँडाबाट ट्यार्सो लाग्छ अनि ओह्रालो सुरु हुन्छ। आहा, रुखहरूको वेभ होइन। म लास्ट टाइम दिल्ली गएको थिएँ कि, दिल्लीहरूका बाटोहरू पनि लगभग यस्तै हो, अलिकति अनुशासित छ त्यहाँ होइन भने यस्तै हो। कति कुरा त हामीहरूभन्दा एकदम विकासै छैन क्या त्यहाँ, समाज पनि यति गरिब छन् होइन, छुवाछुतको त्यस्तै छ, अरू भेदभावहरू पनि एकदम म्याक्सिमम के, गरिबी उस्तै छ है। उनीहरूभन्दा त हामीहरूको धेरै फेरिसक्यो जस्तो लाग्छ क्या मलाई है। र पनि फेरि केही भएन, केही भएन, केही भएन, देशमा विकासै भएन, विकासै भएन मात्रै भन्दाखेरि चाहिँ अलिकति चाहिँ दुःख चाहिँ लाग्ने हो। र अर्को कुरो, हामीहरूको पुस्ता भनेको एकदम लक्की पुस्ता जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीहरूकै समयमा मोबाइलै थिएन है, त्यो टेलिफोन देखेर हुर्किया हो नि त हामी त। पछि देखेको त्यो पनि 9-10 पढ्दाखेरि देखेँ, ए फोन गर्न जानु पऱ्यो भने कहाँ कहाँ जानु पर्थ्यो है। पछि चाहिँ सिडिएमए आयो, सिडिएमए आएपछि अनि एउटा दुइटाले त्यो मोटरवाला नोकियाका मोबाइलहरू, त्यो अहिलेको भाषामा चाहिँ टुकटुके मोबाइल भनौँ, नर्मल मोबाइल थियो। ओहो, त्यो मोबाइल लिने त बहुत ठुला मान्छे भन्ने लाग्थ्यो मलाई, र ए हामीसँग त यस्तो चिज कहिले होला र भन्ने लाग्थ्यो क्या मलाई। हाम्रो गाउँमा थियो एक दुईजनाको मोटरवालाको मोबाइल लिएर हिँड्थ्यो, डायल गर्दा नि ट ट ट आवाज के कहिले के कहिले। अनि त्यो पछि मैले नोकियाको 1100 कि 1200 मोडलको मोबाइल लिएँ मैले। त्यसको साउन्ड मलाई आजसम्म पनि कानमा एकदम याद छ के, एकदम मिठो खालको साउन्ड के, अहिले पनि मलाई याद छ त्यो नोकिया मोबाइलको साउन्ड। अनि बिस्तारै अनि ल्यापटपहरू आयो, मोबाइलै पनि स्मार्टफोनहरू आउनु थाल्यो। स्मार्टफोनमा पनि त्यो 3GP मुभीहरू हेर्दा पनि खुब खुसी लाग्थ्यो हामीलाई। अनि त्यहाँबाट बिस्तारै MP4 वाला आउनु थाल्यो। अहिले त अब HD के के है। हाम्रै समयमा धेरै थोक अनुभव गर्नु पाइयो भने चाहिँ हाम्रो पुस्ता भनेको एकदमै लक्की पुस्ता जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँहरूको नि अनुभव सायद यस्तै भयो है। अर्को एउटा अनुभव छ मसँग। मेरो चाहिँ तनहुँको भिमाद हो, पहिलाको भिमाद, अहिले नगरपालिका भए किउँ हो होइन। अनि पहिलोचोटि गाडी आयो, ए त्यहाँ फुलमालाले हबेक गरेर बहुत उ गरे के, हर्ष बढाइ भयो। अनि त्यहाँबाट अर्को हामीहरू अनि बिस्तारै जिप हिँड्न थाल्यो। म घाँस काट्न, हामीहरू चाहिँ घाँस काट्न जान्थ्यौँ है सधैँ। अब घाँस काटेर बिहान पनि एक डोर घाँस काटेर मात्रै स्कुल जानु पर्थ्यो। अनि स्कुलबाट आएर पनि फेरि एक डोर घाँस काट्नै पर्थ्यो, त्यो हाम्रो अनिवार्य थियो। अनि बिहान घाँस काट्न जाँदाखेरि पनि तपाईँको अनि ठ्याक्क जिप आउने, जिप चाहिँ किउबाट भिमाद जाने बेला हुन्थ्यो क्या। अनि त्यो जिप त्यो डाँडो हामीले घाँस काट्ने नजिक नजिक अलिक परपट्टिबाट तलबाट जान्थ्यो, त्यो जिप त्यो डाँडो कटेर नजाँदाजेलसम्म हामीले हेरेरै बस्थ्यौँ है। अब चढ्ने काम भने त एकदम पर्दै पर्थेन है, कहिले कसो यताउता त्यो आफ्नो ठाउँमा छ होइन भने त्यो घाँस काट्न जाँदा पनि घाँस काट्नै छोडेर त्यो जिपले त्यो डाँडा नकट्दाजेलसम्म हामीले हेरेरै बस्थ्यौँ। हेर्न मात्रै पाउँदा पनि त्यो खुसी के, अब अहिले आफैसँग भएर पनि खुसी छैनौँ हामी है। जस्तो बालापन रमाइलो, बालापन रमाइलो भन्छौँ, अब हामी बालापनमा फर्क्यौँ भने रमाउनु चाहिँ सक्दैनौँ। हामीले धेरै बालापनभन्दा मास्तिर गएपछि यस्तो हुन्छ भन्ने त अनुभव भइसक्यो है, त्यो रहेछ। तर एकदमै हामीहरू सबैको बालापन सबैको अभावै अभावमा बितेको हो सबैजनाको है। गाउँले परिवेश, अहिले जहाँ छौँ जस्तो ठाउँमा छौँ, समृद्धि ठाउँमा हौँला, ठुला देशमा हौँला, र पनि हामीहरूको धरातल त त्यही हो। घाँसै काटेर स्कुल गएको हो, मही र आँटो खाएकै हो, स्कुलबाट आएर नि मही र आँटो, चिसो मही र आँटो खाएर घाँस काटेकै हो। शुक्रबार शनिबार केटकेटीको छुट्टी होलान् र त्यही दिन मकै गोडौँला, धान गोडौँला, गहुँ काटौँला भनेर बाबाआमाले कुरेरै बस्नुहुन्थ्यो है। त्यही त हो। अब अहिले फरक ठाउँमा छौँ, विकसित ठाउँमा छौँ, कोही नेपालमै सङ्घर्ष गरिरहेछौँ, कोही विदेशमा छौँ। विदेश जानलाई पनि सजिलो छैन, नेपाल बस्नलाई पनि सजिलो छैन। प्रविधिले झन् हामीलाई जटिल बनाइदिएको छ। प्रविधिसँग हिँड्न सकेन भने त गयो। हिजो एउटा समय थियो बाबुबाजेहरूको, एकल गोरु पालिदिए पुग्थ्यो, अहिले त्यो छैन, कति थोक छ। अब आउने फ्युचरका बच्चाहरूलाई झनै स्ट्रगल गर्नुपर्छ है। एआईको सिस्टम आइसक्यो, एआईको जमाना आइसक्यो, प्रम्प्ट दिएपछि उसले जे पनि लेखिदिनु भइसक्यो। तर हाम्रो बुवाआमाहरूले भन्नुहुन्छ कि हामीहरू अलिक पछि जन्मिनु पर्ने रहेछ भन्नुहुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्दैन। हामीले त हाम्रो कालमा लगभग सबै थोक भोग्यौँ, बेहोर्यौँ, अनुभव गर्न पायौँ है। त्यो नोकियाको 1100 मोडेलको टुकटुके मोबाइलदेखि हैन आइफोन 16 प्रो म्याक्ससम्मको अनुभव त हामीले त हाम्रै समयमा लियौँ नि त। सिडिएमएबाट सुरु भएको फोनको यात्रा अहिले हात हातमा जुन कुना बसेर पनि नेट चलाउनु पाइएको छ, आफूले बनाएको भिडियो पोस्ट गर्न पाइएको छ हैन। त्योभन्दा के हो र अरू? एआई युज गरेर आफ्नो काम गर्न पाइएको छ, धेरै सजिलो बनाइदिएको छ नि त। त्यसो भएपछि हामीहरूको पुस्ता चाहिँ एकदम एकदम बेटर पुस्ता हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ? म एक्लै बोलिरहेको छु, आनन्द लाग्छ मलाई यो बाटो हिँड्दाखेरि। अब दमौली नजिकै आइपुग्यौँ है। दमौलीसँग नि मेरो एकदम नाता छ के। म 64, 65देखि लगभग 70सम्म दमौली आसपासै भएँ, दमौलीमै बसेँ होइन। त्यहाँ लुम्बिनी कम्प्युटर भन्नेमा पनि काम गरेँ। त्यसपछि मेरो पत्रकारिताको सुरुवातै त्यहीँबाट भयो, तनहुँ आवाज साप्ताहिकबाट। म अहिले पनि सम्झिन चाहन्छु हाम्रो ऋषिराम पोखरेल सरलाई सम्मान व्यक्त गर्न चाहन्छु। अनि मलाई सिकाउनु हुने मेरो मामाका छोरा, मैले त उहाँलाई गुरु भन्छु, रमेश विकल पोखरेल, उहाँलाई सम्झिन्छु। उहाँले नै दिएको, उसले चाहिँ शिक्षाले, उहाँले सिकाएको कुराले नै म चाहिँ आज यो पत्रकारिताको फिल्डमा छु। हामी एकदमै दमौलीको नजिक आइपुगिसक्यौँ है। अनि तर तपाईँले बाटोमा ख्याल गर्नुभयो होला, जुन ऊ थियो नि, जुन घाँसी कुवा, त्यहाँको त घरहरू यताउता केही छैन अहिले, त्यो त अस्तित्वै छैन। कुवालाई चाहिँ बरु व्यवस्थित गर्ने भन्ने चाहिँ सुने मैले, कुन अवस्थामा छ मैले ख्याल पाइनँ। म कतिखेर कटेँ, कहाँनिर थियो, त्यहाँनिर त यसो रोक्ने, बाइक रोक्ने, गाडी रोक्ने, खाजासाजा खाने गरिन्थ्यो नि त। अनि त्यहाँभित्रपट्टि पार्क जस्तो थियो, पार्कमा बस्ने गर्ने गरिन्थ्यो। अहिले कतिखेर आयो, कतिखेर आयो, कतिखेर गयो मेसै भएन। आधी रात त्यहाँ गयो, रात त्यहाँ आयो, आधी खोलो कस्तो थियो भने जस्तै भयो घाँसी कुवा चाहिँ है। ल दमौली आयो, ल दमौलीको नजिक आइपुगेका छौँ हामी। र दमौली पनि अलि पहिला चाहिँ भत्किया थियो, अहिले चाहिँ लगभग पिच सकियो भनेर मैले थाहा पाएको छु। म तपाईँलाई देखाउने छु त्यो पनि। ल आयो दमौली, हामी प्रवेश गऱ्यौँ। यो पुलसँगै दमौली छिरियो। अब दमौलीको नि दमौलीमा गेट गीतहरू टन्नै थिए है। मानुङकोट देखिएको छु। मानुङकोट पनि अब ऐतिहासिक पर्यटकीय ठाउँ भयो। दमौली नि दुई साइडै पिच भइसक्यो है साथीहरू। स्कुल बस, कुन स्कुल बस रहेछ हौ यो? भोर्लेटार चोक पनि यस्तो पक्की भएछ है। आहा, यहाँ पनि दुबो सुबो रोपेर हरियो हुन थाली भएछ। यो अब यो हेर्न, यो विद्यार्थी जहाँबाट नि कट्दै आफ्नो क्या, यही त छ हाम्रो कट्ने भनेर बनाएको ठाउँ होला नि त। त्यो दुबो रोपे के काम भयो त? हामीले हाम्रै चिज मासिरहेछौँ, त्यो चाहिँ गर्नु नहुने हो जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँलाई के लाग्छ? झडप झुडप कमेन्ट गर्नु होला।